रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ मात्र 96.1 मेगाहर्ज मार्फत 101.8 मेगाहर्ज। यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र सो आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने radiokantipur.ekantipur.com login गरेर पनि सुन्न सक्नुहुन्छ हामीलाई संसारैभरि। वा स्मार्टफोन चलाउनुहुन्छ, एन्ड्रोइड, आइओएस कुनै पनि फोन छ तपाईँको, आइफोन होस् वा कुनै गुगल एन्ड्रोइड फोन होस्, तपाईँले ई कान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोर वा एप स्टोरबाट एकदम फ्रीमा है, कुनै पनि पैसा पर्दैन। र ई कान्तिपुर एप्लिकेसन, मोबाइल एप्लिकेसन प्रयोग गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। यतिखेर सुन्दै हुनुहुन्छ भने स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोतालाई कार्यक्रम के छ नेपालमा। यो मङ्गलबारको दिनको के छ नेपालको पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। हरेक 1 लिटरको खरिदमा 1 रुपैयाँ जानेछ बाल मन्दिरको सपना कोषमा र बालबालिकाहरूको भविष्य पनि रङ्गाउन सक्नुहुन्छ तपाईँले आफ्नो घरसँगै। रिलायन्स पेन्ट्सको यो एउटा स्किम रहेको छ जसले चाहिँ यो कमर्सियलाइजेसन भन्दा पनि सोसियल वेलफेयरको लागि अलिकति बढावा दिइरहेको छ। एनिवेज, के छ नेपाल तपाईँले सुन्नुहुन्छ भने हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म सुन्न सक्नुहुन्छ विभिन्न आरजीहरूको साथमा। आज आइपुगेको छु आशिष, प्रविधिमा साथ दिइरहनु भएको छ गङ्गाराम पाण्डेज्यूले। र आज के छ नेपालमा के कस्ता गीत सङ्गीत छन् त भन्ने कुरा जान्नको लागि सुनौ एकपटक यो झलक। यस इन्डिड, 15वटा गीतहरूको झलक तपाईँले भर्खरै सुन्नुभयो। कुनै पनि गीत तपाईँलाई मनपर्छ भने डायल गर्नुहोस् 55 41 906 वा facebook.com/kantipurradio। यो हाम्रो अफिसियल फेसबुक पेज रहेको छ, भेरिफाइड भएको टिक पनि देख्न सक्नुहुनेछ तपाईँले, ब्लू ब्याकग्राउन्डमा व्हाइट टिक। र उक्त पेजमा गएर के छ नेपालको स्टेटसमा कमेन्ट सेक्सनमा आफ्नो सन्देशहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। यतिखेर लिन चाहन्छु पहिलो कलर आजको लागि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म शिमला बोलेको।
श्रीबलाजी, के छ हाल खबर? Happy new year.
हजुर thank you so much, हजुरलाई पनि ह्याप्पी न्यु इयर।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म बसिरहेको छु होइन, बिहेको लागि टोपरी पो गाँस्दै बसिरहेको।
बिहेको लागि? कसको बिहेको लागि?
अब यो माघ 5 गते विवाह छ यहाँ गाउँमा,
ए
त्यसैको लागि अनि यस्तो छिमेकीलाई सहयोग गरेको भन्नु पर्ला।
छिमेकीलाई सहयोग गरे यस्तो गरेपछि त पक्कै पनि निम्त आउँछ होइन?
आउँछ नि।
जानै पर्यो, जानै बोलाउनै पर्यो, करै लाग्यो होइन फेरि।
हजुर हजुर, आफ्नोमा पनि पछि ल्याउँछ नि त बुनेर।
ए त्यो पनि हो, त्यो पनि हो। भोलि पर्सि कसले गरिदिन्छ? आफै आफ्नै बिहे हुन लागेको बेलामा त आफै टपर गाँस्ने कुरा भएन होइन?
अगाडि नै यसो अब
व्यवस्था गरिहाले।
गुण लाउँदै गर्नुपर्छ, पछि अलिक सजिलो हुन्छ कि।
सुन्नुहोस् न त, खुसुक्क भनिदिइहाल्नुहोस् न, 2017मा विचारै गरे हो त बिहा गर्ने?
मैले
कानमा खुसुक्क भन्नुहोस्, कसैले थाहा पाउनन्।
नाइ म भन्दिनँ हजुरलाई, म निम्तो दिन्छु नि तपाईँलाई।
खै मैले चाहिँ शङ्कै गरेँ यो कुरामा निम्त आउला भन्ने चाहिँ थाहा छैन, अहिले त बताउनुहुन्न।
रेडियो कान्तिपुर होल युनिटलाई नै म निम्तो गर्छु क्या।
घरतिर कुरा गर्नुहुन्छ होला नि त होइन? यसो खाना खाने बेलामा बाआमाले होइन ए यो सिमलाको नि बिहा त गरिदिनु पर्ने, ठुली भइसक्यो भनेर कुरा गर्नुहुन्न?
अब मेरो बिहेको निम्तो नदिए पनि पछि छोराछोरीको बर्थडेमा बोलाउला न।
ल ल ल, अब त्यो कहिले हो, कहिले बिहे हुने, कहिले छोराछोरी हुने, कहिले उनीहरूको बर्थडे हुने, कहिले कसो तपाईँले अझ नाति नातिनासम्म पुग्नु भएन।
हो त नि, तपाईँ त बुढो भइसक्नुहुन्छ होला त्यतिखेरसम्म त।
अब त्यतिखेरसम्ममा त अब जसको पार्टीमा गए पनि उही चिया र सरबत खाए मात्रै हो, अरू त दाँतले भ्याउँदैन होला त।
ओ है,
अनि आज कुन गीत सुनाऊ तपाईँलाई?
मलाई अल्मोडा राणा उप्रेतीको गीत बजाइदिनु न।
कहिले भेट्ने खै होइन त?
हजुर
विशेष गरी कसको लागि?
यो सङ सुनाउनु पर्दाखेरि सर्वप्रथम मिठो बोल्ने हजुरलाई हजुर welcome, अनि प्राविधिक मित्र प्लस रेडियो कान्तिपुर होल युनिटलाई, अनि जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्दै हुनुहुन्छ सम्पूर्णलाई, अनि मेरो 10जना साथीहरू भन्नुपर्दा फर्स्टमा अजित राईलाई एकदम मिस गर्दै सुनाउन चाहन्छु, अनि बहिनी मनिका, अनि पार्वती खत्री पारू, राई अशोक, गीता केसी, गणेश थापा दाई, मानध्वज लामा दाई, अनि त्यसपछि हुनुहुन्छ वरुण चान्चाले, अनि जसले मलाई सिमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई यो सङ सुनेर इन्जोय गर्नुहोला भन्दै नमस्ते, बाई।
धन्यवाद। नमस्ते नमस्ते सिमलाजी, मजाले टपरी गाँच्नुहोस्। भोलिको सोच्नु भएको रहेछ उहाँ, एकदमै दूरदर्शी मान्छे हुनुहुन्छ जस्तो लाग्छ है। आफ्नो पालोमा कसले गर्दैन नत्र भन्नुहुन्छ, ठिकै हो। गाउँघरमा यस्तै हो है, अर्कोको घरमा पर्दा आफू जाने, आफ्नोमा पर्दा अरू आउने, यस्तै यस्तै हुन्छ। सहरतिर त खोइ मान्छेहरू रिसाएका हुन् कि खुसाएका हुन् थाहा नै हुँदैन बाटोमा हेर्दाखेरि। आजकल त झन् यो इयरफोन भन्ने चिज आएदेखि त मान्छेले हाई हेलो गर्न पनि छोडाएको छन्। मोबाइल र इयरफोनले कानमा ठुसे हिँड्यो डाङडुङ होइन, अगाडि मान्छे आएछ कि हात्ती आएछ कि बाघ भालु के आएछ मतलब छैन, यस्तो छ। तर गाउँघरमा यस्तै हुन्छ, रमाइलो हुन्छ। एकअर्कालाई सहयोग गर्यो, एकअर्कालाई पर्दा गयो, आफ्नोलाई पर्दा अरू आउँछन्, रमाइलो पनि मिलेर गरिन्छ होइन, दुःख पनि बाँडिन्छ, यस्तै हुन्छ। Thank you so much सिमलाजी, बताइदिनु भयो आफू के गरिराख्नु भएको छ भन्ने बारेमा। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 55 41 906मा वा फेसबुकमा गएर पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। यतिखेर उहाँले रोज्नु भएको गीत अल्मोडा राणा उप्रेतीको शब्द सङ्गीत र आवाजमा राख्न चाहन्छु, कहिले भेट्ने खै। धेरैवटा माध्यमहरूमध्येमा फेसबुक पनि एउटा रहेको छ, जसलाई धेरै श्रोताले रुचाइदिनु भएको छ हाम्रो फेसबुक पेजलाई। र के छ नेपालको स्टेटसमा धेरैभन्दा धेरै कमेन्ट्स आइसकेका कारण एक दुईवटा लिन चाहन्छु यतिखेर मेसेज फेसबुकबाट। कमला शेरचन लेख्नुहुन्छ, हेलो आशिष भाइ भनेर। फर्स्ट टाइम एभर रेडियोमा काम गरेदेखि एकजना कसैले मलाई भाइ भन्नुभएको छ, नभए सबै दाइ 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 भन्नुहुन्छ है। उमेर सुमेर के हो थाहा छैन, खालि दाइ मात्र भनेको छ। How are you भनेर लेख्नुहुन्छ उहाँले। I'm fine thank you Kamalaji, happy new year पनि भन्नुहुन्छ, तपाईँलाई पनि ह्याप्पी न्यू इयर। र लेख्नुहुन्छ upcoming song for my relatives and friends, miss you all भनेर लेख्नुहुन्छ। यस्तै हाम्रो साथी हुनुहुन्छ ममता घिमिरे, उहाँ पनि मिस you all भनेर लेख्नुहुन्छ। विमान सेन्चुरी हुनुहुन्छ पाँचथरबाट, लेख्नुहुन्छ अपकमिङ सङ अल साथीहरूको लागि भनेर भनेर टन्न स्टिकर राख्नुभएको छ उहाँले। कल्पना राई हुनुहुन्छ, कहाँदेखि भनेर उहाँले लेख्नुभएको छ। उहाँले नामै नाम लेख्नु भएको छ, के गर्नुभएको हो कुन्नी। ललिता राई, लजालु बबिना, हेम श्रेष्ठ, पृथ्वी बान्तवा, सुक्रिम बान्तवा, नक्कले वीरेन भनेर लेख्नु भएको छ। उहाँलाई के हो चाहिँ केही पनि लेख्नु भएको छैन, तर सम्झिन चाहनु भएको छ। त्यस्तै साथी हुनुहुन्छ हाम्रो रमेश सोहुन राई, उहाँ हुनुहुन्छ भोजपुरबाट र लेख्नुहुन्छ अब बज्ने सङ छाया राई, वरुण, त्यस्तै आरके थापा, गणेश श्रेष्ठ, राई अशोक, गणेश लामा र सम्पूर्णको लागि bye bye, happy new year 2017 bro भन्नुहुन्छ। Thank you so much Rameshji, तपाईँलाई पनि ह्याप्पी न्यू इयर र कान्तिपुर एफएमलाई पनि उहाँले विस गर्नुभएको छ। त्यस्तै साथी हुनुहुन्छ जुनिका वालिङ राई, हेलो दादा नमस्कार भन्नुहुन्छ। नमस्कार नमस्कार। उहाँ हुनुहुन्छ भोजपुरबाट, उहाँ पनि अब बज्ने सङ मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु, बाई दादा भन्नुहुन्छ। त्यस्तै विष्णु राई हुनुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। भरत रिजाल भन्नुहुन्छ गुड आफ्टरनुन नमस्ते भनेर। नमस्ते भरतजी, मोरङ घर हो उहाँको, तर हाल मलेसियामा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ र कार्यक्रम मार्फत गीत डेडिकेट गर्न चाहनुभएको छ उहाँले। स्पेसल साथीहरू भनेर लेख्नु भएको छ। प्रसला परघरी, अञ्जना, यति धेरै लेख्नु भएको छ। मैले तपाईँलाई के भन्छु श्रोताहरू, तपाईँले फेसबुकमा नाम लेख्दा नि लिस्ट बनाएर लेख्नुहोस् क्या, 1 2 3 4 गरेर। अब यो एकदम प्याराग्राफमा लेख्नु हो भने त म कन्फ्युज माथि कन्फ्युज माथि कन्फ्युज हुन्छु, त्यो सलमान खानको मुभीमा जस्तो कन्फ्युज हो जाओगे भने जस्तो म पनि कन्फ्युज हुन्छु। त्यस कारणले गर्दाखेरि लिस्ट बनाएर राख्नुहोस् अनि मलाई सजिलो हुन्छ। तपाईँले पनि चाहनुभएका व्यक्तिहरू सम्पूर्णको नाम मैले लिन पाउँछु। जस्तै गर्नुभएको छ यहाँ टाइटल ट्र्याक विजय राईले, तर अब यति 20 25 जना 30 जनाको नाम म कसरी लिउँ, यसो 10 जनासम्मको लिन्छु, त्यही चाहिँ गर्नु पर्ला है त। टाइटल ट्र्याक चाहिँ उहाँ हुनुहुन्छ भोजपुरबाट, अहिले मलेसियामा हुनुहुन्छ र आगामी दिनमा जन्मदिन मनाउने मिना हाङमाङ राईलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहनुभएको छ। त्यस्तै साथीहरू सम्झिन पर्दा फर्स्ट 10 जनाको नाम लिन्छु म। प्रतिमा स्पर्शी हुनुहुन्छ, दुखी आत्मा लजालु बबिना हुनुहुन्छ, त्यस्तै पृथ्वी बान्धवा राई, किराँती कान्छी कुञ्जना, नाना सुषमा सुस्केरा, कला राई, 1 2 3 4 5 6, खत्रिनी करुणा, सम्झना चामलिङ, हलचल करिना र बिहानीको सरगम व्यवस्थालाई उहाँले डेडिकेट गर्नुभएको छ। उहाँ सँगसँगै टन्नै हुनुहुन्छ अरू साथीहरू पनि। टाइटल ट्र्याक विजय राई चिन्ने सम्पूर्णको लागि अब बज्ने गीत हुनुहुन्छ।
र अब बज्ने गीत चाहिँ यो पुरानो गीत रहेको छ, कभर भर्जन रहेको छ क्यानन हिल्सको, र यो बलिदान फिल्मबाट रहेको छ हाम्रो नेपालमा भन्ने बोलको गीत। तपाईँ सुन्नुभएको होला, निकै नै चर्चित गीत पनि रहेको छ। चौतारी इन्कर्पोरेसन भन्ने एउटा युट्युब च्यानल खोलेको छ श्रोता, तपाईँलाई थाहा छ कि छैन? जनवरी 1, 2017 देखि उहाँहरूले चाहिँ यो विभिन्न प्रोडक्सन गर्दै हुनुहुन्छ यो च्यानल मार्फत। अहिले उहाँले चाहिँ क्यानन हिल्सलाई चाहिँ आफ्नो फर्स्ट प्रोडक्सनको रूपमा ल्याउनु भएको छ, हाम्रो नेपालमा कभर गर्दै हुनुहुन्छ। त्यसपछि पोएट्रीहरूदेखि लिएर उहाँले डकुमेन्ट्रीहरूदेखि लिएर धेरै कुरा चाहिँ प्लान गर्नुभएको छ। अल the best उहाँहरूलाई। मलाई पक्कै पनि विश्वास छ तपाईँलाई यो गीत मनपर्छ। अहिलेको लागि राख्न चाहन्छु हाम्रो नेपालमा के के हुन्छ सबै उहाँले बताउनुहुन्छ। इन्जोय। के छ नेपाल सुन्दै हुनुहुन्छ श्रोता, के छ तपाईँको हालखबर बताउनुहोस्। नम्बर डायल गरेर 5541906 वा फेसबुक मार्फत facebook.com/kantipurradio। मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो के छ नेपालमा। प्रविधिमा साथ दिइरहनु भएको छ गङ्गाजीले र कार्यक्रम के छ नेपालको यो पहिलो भागलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। गुणस्तरीय पेन्टिङ गर्न चाहनुहुन्छ आफ्नो घरमा भने भित्र बाहिर जताततै, त्यसको लागि रिलायन्स पेन्ट सम्झिनुहोस् र हरेक लिटरको खरिदमा 1 रुपैयाँ जानेछ बाल मन्दिरको सपना कोषमा र कसैको तपाईँले भविष्य पनि रङ्गाउन सक्नुहुनेछ। सोच्नुहोला घर रङ्गाउँदै हुनुहुन्छ भने अहिले त सिजन लागेको छ नि होइन, घर रङ्गाउने। अब हिजो अस्ति जस्तो पानी पऱ्यो भने त अप्ठ्यारै पर्छ, नत्र भने यतिखेर हो धमाधम घर बन्दैछ, ठडिँदैछ पिलरहरू बा वाल लाउँदै हुनुहुन्छ, प्लास्टर गर्दै हुनुहुन्छ, कतिजना रङ लाउने सोचमा हुनुहुन्छ भने रिलायन्स पेन्ट्सको बारेमा पनि एकपटक तपाईँले सोच्नुहोस्, बुझ्नुहोस् गएर र घर रङ्गाउँदै कसैको भविष्य पनि रङ्गाउने कुरामा चाहिँ तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। यतिखेर के छ नेपालमा लिन चाहन्छु कलर, हाम्रो दोस्रो कलर आजको लागि को हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म न्युलेसन गुरुङ धरान 16बाट एलिसा राई हो।
धरान 16बाट अलिसा राई भन्नुभयो।
हजुर, एकदमै मनपर्छ हौ दादा। अघि पनि हेर्नु न, फोन लागेको थियो फर्स्टमै है, आफ्नैहरूले काटेर यसले लगाएर एकदम ह्याप्पी छु भन्नुपर्छ हौ।
कति टाढाबाट बोल्नु भएको के, नजिक आएर बोल्नुहोस् न।
होइन, म एकदमै नजिकबाट बोलिरहेको।
मेरो कानमा चाहिँ सानो आवाज आयो के।
ए, त्यो त हुनसक्छ, नेटवर्कको प्रब्लमले हो पनि भाइ।
अलिसाजी के गर्नुहुन्छ, के गर्नुहुन्छ काम धाम
हजुर, म यसो अलिअलि स्टडीहरू गर्छु है। धरान त भन्नुपर्दाखेरि पानी परिरहेको छ, सुनसुन भन्नुपर्छ है आज चाहिँ एकदम।
के गर्नुहुन्छ भन्छु, मौसम भन्नुहुन्छ तपाईँ पनि।
मैले भनिसकेँ नि, अलिअलि स्टडी गर्छु है।
अनि त्यही त नि, सानो आवाज सुनिरहेको छु कि म, त्यही भएर।
हजुर,
अनि आज कुन गीत सुनाऊ अलिसाजीलाई?
गीत भन्नुपर्दाखेरि होइन,
हजुर
अझ हेर्दै हेर्दै भन्नु छ नि, हेर्दा।
हजुर हजुर, राजु लामाको आवाजमा रहेको गीत।
हजुर हजुर हजुर।
यो गीत सुनाउनु पर्दा विशेष 10 जना को को हुनुहुन्छ अलिसाजीको?
विशेष 10जना भन्नुपर्दा अब आशिष दाइसँग धेरै पछि कुरा गर्नु पाएँ, खुसी ह्याप्पी छु भन्न चाहन्छु हजुरलाई सुनाउन चाहन्छु होइन।
हजुर।
अनि हाम्रो टेक्निकल दादालाई दिपक दादालाई पनि सुनाउन चाहन्छु। अनि यति मात्रै बर्थडे मनाउने साथी हुनुहुन्छ, हाम्रो मोरङको साथी हुनुहुन्छ एम्पु कलालाई ढिलो भए पनि ह्याप्पी बर्थडे टु you Dashain भन्न चाहन्छु। अनि अन्य साथीहरू भन्नुपर्दा राई अशोक हुनुहुन्छ, अनि प्रकाश लेपे सुसेली, वरुण चन्द्रले, अनि गणेश थापा दाई, पार्वती खत्री पहाडी, स्वर्ग सुब्बा, अनि गीता केसी हुनुहुन्छ, ममता घिमिरे, विमला राई, अनि अङ्कित लामा हुनुहुन्छ, अनि हाम्रो अनिता राई पनि हुनुहुन्छ, अनि हाम्रो एली पनि
लगायत अलिसाजीलाई चिन्ने सम्पूर्णको लागि भन्नु पर्यो।
हेम कुमार गुरुङ होइन, मनोज गुरुङ लगायत जति पनि साथीहरूले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ है, उहाँहरू सम्पूर्णलाई भनेर चाहिँ बाई।
हजुर, बाई बाई अलिसाजी। उहाँसँग कुरा गर्न त साह्रै मन थियो, तर के गर्ने, अलिक राम्रोसँग सुनिएन। उहाँले गीत त रोजिसक्नु भएको छ राजु लामाको आवाजमा हेर्दा हेर्दै भन्ने, तर गीत बजाउनु पूर्व एक दुईवटा मेसेज पढ्न चाहन्छु फेसबुकमा आएको मध्येमा। लोकेन आङदेम्बे हुनुहुन्छ, गुड आफ्टरनुन दर्शन भन्नुहुन्छ। दर्शन दर्शन उहाँ हुनुहुन्छ पूर्वेली तिजोक मिडिया ग्रुप पाँचथर नवमी डाँडाबाट, अहिले चाहिँ मलेसियामा हुनुहुँदो रहेछ र अपकमिङ सङ आफ्नो साथीहरूलाई डेडिकेट गर्नुभएको छ।
त्यस्तै कान्छा खम्बु हुनुहुन्छ, सेवारो आशिष दाई भन्नुहुन्छ, सेवारो तपाईँलाई पनि। उहाँ हुनुहुन्छ अस्ट्रेलियाबाट र upcoming song to all my friends specially इन्डियामा रहनुहुने सुषमा राईले भन्नुहुन्छ। मोहन बान्तवा है उहाँको नाम, फेसबुक नाममा चाहिँ कान्छा खम्बु लेख्नु भएको छ, तर उहाँको नाम मोहन बान्तवा रहेको छ, अस्ट्रेलियामा हुनुहुन्छ। त्यस्तै मणिकला भीम श्रेष्ठ हुनुहुन्छ, उहाँ हुनुहुन्छ धरानबाट र आज उहाँले चाहिँ मेरो बर्थडे हो, सो सबै साथीहरूलाई इन्भाइट गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु भन्नुहुन्छ। ल उहाँले चाहिँ रेडियो कान्तिपुर मार्फत सम्पूर्ण साथीलाई आफ्नो बर्थडे ट्रिटको लागि इन्भाइट गर्नुभएको छ। मणिकला भीम श्रेष्ठज्यूलाई चाहिँ चिन्नुहुने साथीहरूले विस पनि गरौँ र मिल्छ भने पुग्नुहोस् है, उहाँको घरमा आज पार्टी रहेको छ, पार्टी त मिस गर्ने कुरा भएन नि होइन, जानु होला। तपाईँलाई एकदमै धेरै धेरै शुभकामना मणिकलाजी। अब के भनौँ, कति उमेर पुग्यो के त मलाई थाहा भएन, तर जति पनि दिनहरू तपाईँको आउँदैछन् अब राम्रा रहून्, तपाईँले इच्छाउनु भएको तपाईँको आकाङ्क्षामा रहेका कुराहरू सम्पूर्ण पुरा रहोस्। त्यस्तै भीम लिम्बू हुनुहुन्छ धरानबाटै र नजिकै हो, धरानमै हुनुहुँदो रहेछ भीम लिम्बू। जानुहोस् हौ मणिकलाजीको घरमा आज पार्टी छ। उहाँले चाहिँ अब बज्ने गीत सम्पूर्ण साथीहरूको लागि र रेडियो कान्तिपुर सुन्ने हुने सम्पूर्ण श्रोतालाई भनेर लेख्नुहुन्छ। त्यस्तै डोर विक्रम बस्नेत हुनुहुन्छ, all the way from Doha Qatar भन्नुहुन्छ, upcoming song to all my friends र उहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2017 पनि भन्न चाहन्छु भनेर लेख्नु भएको छ। राई दिवानी मिस you all भनेर लेख्नुहुन्छ। यस्तै मेसेज तपाईँ पनि छोड्न सक्नुहुन्छ श्रोता, facebook.com/kantipurradio यो अफिसियल फेसबुक पेज रहेको छ रेडियो कान्तिपुरको। यहाँ के छ नेपालको स्टेटसमा गएर कमेन्ट सेक्सनमा मेसेज छोडिदिनु होला। यतिखेर लागौँ हाम्रो अलिसाजीले रोज्नु भएको गीततर्फ। गीत रहेको छ राजु लामाको आवाजमा, गीतको बोल हो हेर्दा हेर्दा। मलाई चाहिँ जिन्दगी भनेको कुरा हाँसी हाँसी पनि बिताउन सकिन्छ, ठुस्स परेर पनि बिताउन सकिन्छ, खाएर पनि बिताउन सकिन्छ, दौडेर पनि बिताउन सकिन्छ। यसो विचार गर्नुहोस् होइन, तपाईँ बिहानदेखि बेलुकासँग काम गर्नुहुन्छ जो जो साथीहरू, कहिलेकाहीँ यसो बाटोमा यत्तिकै हिँडिरहेको मान्छेको दिन पनि आज पनि देखिन्छ, भोलि पनि देखिन्छ, उसको पनि जिन्दगी चलाएको छ, तपाईँको पनि चलि नै रहेछ, तपाईँले त्यस्तो दुःख गर्नुपर्ने, ओ म बेमतलबी आनन्दले हिँड्न पनि पाउने मान्छेको पनि चल्नु पर्ने, यो कसरी हो के हो भन्ने कुरा चाहिँ आफू आफूमा भर पर्ने कुरा हो श्रोता। त्यस कारणले हिजोदेखि चाहिँ कान्तिपुरतिर यसो बस्दाखेरि साथीहरूसँग कुरा गर्दा टेन्सन लिने का नै टेन्सन दिने का भनेर जस्तो कुरा भइरहेछ क्या होइन। अब यहाँ 10 थरी कुरा सोचेर चाहिँ आफू टेन्सन लिने, अनि जसको बारेमा जे कुराको लागि टेन्सन ल्यायो उता चाहिँ सुइँको पनि नपाउने भएपछि मतलब भन्दा आफू कसैको बारेमा टेन्सन लिनुहुन्छ भने नि जसको बारेमा टेन्सन ल्यायो उसलाई पनि बेला बेला ठ्यास ठ्यास दिइरहनुपर्छ क्या टेन्सन भन्ने कुरा। यो चाहिँ आफ्नो आफ्नो धारणा रहेको छ श्रोता। के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र आशिषको साथमा। यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। गङ्गाजी हुनुहुन्छ बाहिर, मुसु मुसु हाँस्दै हुनुहुन्छ। आज चाहिँ उहाँले बिहान मेलिना राईले देख्नुभएको थियो कि हाम्रो हेमदाईको प्रोग्राममा, त्यहाँदेखि उहाँको हाँसो त रोकिएकै होइन, रोकिएकै होइन, हाँस्या हाँस्दै हुनुहुन्छ, गीत पनि सुन्दै हुनुहुन्छ मेलिना राईकै होइन। के हो के, उहाँ त ठुलै फ्यान हुन्छ जस्तो छ मेलिना राईलाई आज लाइभ देख्न पाउँदाखेरि गङ्गाजीको भुइँमा खुट्टा छैन, किनभने भुइँ चिसो छ। बेइज्जत होइन, इज्जतै हो नि, कहाँ बेइज्जत होइन, को फ्यान मान्छेले उसलाई देखेर आ पर्नु भनेको त बेइज्जत हुन्छ कहीँ होइन। एनिवेज 55 41 906 डायल गर्नुहोस् र कुराकानी गरौँ यस्तै यस्तै, कसरी जिन्दगी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। मलाई चाहिँ यो फोन गरेर ए दाइ म केही गर्दिनँ नभन्नुहोस् न, यसो केही न केही त होला नि, कुरा गरौँ न है। 55 41 906 को लाइनमा को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो, लौ न, यो त मैले मलाई नै स्वागत गरे जस्तो भयो हौ।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते।
नमस्ते हौ, नमस्ते, को बोल्दै हुनुहुन्छ?
बिना मगर मोरङ दर्बिसाबाट।
बिनाजी। ल मैले चाहिँ अब हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ भनेको त आफैले स्वागत गरे जस्तो भयो कि, आफै बोल्दैछु उता पनि, हेर्नुहोस् न,
त्यस्तै हो कहिलेकाहीँ।
यस्तै हो है।
हजुर।
अनि के छ हालखबर, के गर्नुहुन्छ बिनाजी? तपाईँको मेसेज त खुब आउँछ जस्तो लाग्छ मलाई।
हो नि, म त्यत्तिकै अहिले बसी बसाइ हो।
बसी बसाइ छ होइन, के छ नेपालमा मेसेज पठायो, फोन गर्यो,
फोन गर्यो बस्यो, त्यही हो, कहाँ छ अलिअलि काम गरियो।
त्यही त भने नि मैले अघिसम्म त्यही कुरा गर्दा कि जिन्दगी जसरी बिताउने हो आफूमा भर पर्ने कुरा हो कि होइन।
हो नि, हो नि,
तपाईँले चाहिँ आरामले र कामको बेलामा काम, रमाइलोको बेला रमाइलो गरे पनि भयो।
हजुर,
नत्र त घरमा पनि आउँदाखेरि टेन्सन, अफिसमा आउँदा पनि टेन्सन, टेन्सनमै जिन्दगी बित्छ कि है।
त्यही त।
कति कोही कोही व्यक्तिहरूलाई चाहिँ देखेर के हुन्छ भने लास्टमा चाहिँ अब ल जाने बेला भयो भन्दाखेरि पनि ओ यार त्यो फाइलको कामै गरेको छैन यार, टेन्सन छ मलाई त भन्छ नि कि जस्तो लाग्छ क्या मलाई।
त्यस्तै मान्छेहरू कोही कोही रमाइलो पनि गर्नुपर्छ होइन, काम पनि गर्नुपर्छ, खुसी पनि हुनुपर्छ, दुःख पनि हुनुपर्छ, कोही कोही बेला त्यस्तै हो।
त्यही त नि, कामको बेलामा काम, रमाइलोको बेला रमाइलो, यसरी नै होइन जिन्दगी भनेको कति नै हो र अब आज भोलि थाहा हुन्न।
हो नि, तर अहिले अब अहिले बोलिरहेको अहिले एकछिनमा के हुनसक्छ,
ल ठिकै छ बिनाजी, तपाईँ र यो मेरो चाहिँ यसमा मिल्यो है कुरा।
त्यही त नि हौ।
आज कुन गीत सुनाऊ तपाईँलाई? हिन्दी सङ?
हजुर
कुन चाहिँ सुनाऊ? हिन्दी सङ तिन चारवटा रहेको छ, दुई तिनवटा छ जस्तो लाग्छ हिन्दी सङ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कुन गीत सुनाऊ ल दुई तिनवटा मध्येमा?
कुन गीत भनौँ भने अगाडि सुनाउनु भएको थियो नि, अगाडिको चाहिँ।
इन्ना सोना भन्ने हुन्छ ल।
हजुर।
यो गीत चाहिँ अब आउँदै गरेको मुभीको रहेको छ, ओके जानु भन्ने होइन। अब उहाँले त डेडिकेसन चाहिँ गर्न पाउनु भएन, तर हामी गीत चाहिँ राख्छौँ। गीत चाहिँ लास्टमा जे होस् टाइममै उहाँलाई सोधिहालेछौँ हामीले। अरिजित सिंहको आवाजमा रहेको छ र कति मिनटको गीत छ गङ्गाजी यो भन्नुहोस् त मलाई। त्यतिन्जेलसम्म म एक दुईवटा मेसेज लिन्छु फेसबुकबाट। साथी हुनुहुन्छ डिभेन लामा, डिभिन लामा वाट्सएप भनेर लेख्नुहुन्छ मलाई धनकुटाबाट। Everything is fine mister Diven. उहाँ लेख्नुहुन्छ upcoming song I want to dedicate to all my friends and all unit of radio राष्ट्रको radio Kantipur, love you and miss you all भनेर लेख्नुहुन्छ। Thank you so much. त्यस्तै साथी हुनुहुन्छ Bikash Gurung, miss you and take care everybody भनेर मेसेज छोड्नु भएको छ हाम्रो फेसबुक पेजमा। त्यस्तै साथी हुनुहुन्छ प्रयास राज खन्नाल, नमस्ते कान्तिपुर टिम, म चाहिँ युएईबाट, नेपालको जाडो धेरै छ होला। ओहो, जाडोको कुरा नगर्नुहोस्, हिजोसम्म त यो मोटरसाइकल भन्ने चिज चढ्नको लागि चाहिँ मेरो घुँडामा मैले त्यो हट वाटर ब्याग दुईवटा घुँडामा दुईवटा बाँधेर जाउँ कि जस्तो भएको थियो कि चाहिँ यो अफिसतिरै छोडेर जानु पाए हुन्थ्यो जस्तो पनि भएको थियो कि खुट्टा चाहिँ घरमा यति चिसो छ कि अहिले आज घाम लागिरहेछ, रमाइलो छ, तर हिजोको चिसोपछि के भएछ भने एउटा रमाइलो कुरा, हिमाल एकदमै सेतो रमाइलो राम्रो देखिएको छ। तर अहिले दिउँसो त त्यही हो, फेरि ऊ धुलोले छेकिसक्यो। एनिवेज जाउँ हामी प्रयास राज खनालजीकै मेसेजतर्फ। उहाँ भन्नुहुन्छ नेपालमा हुनुभएका सबै साथीलाई सम्झना अनि जाडोमा कोही मर्न नपरोस्, आफ्नो ठाउँबाट एक अर्कामा सहयोग गरौँ ल भन्नुहुन्छ। एकदमै ठिक कुरा। यो भूकम्पपछि धेरैजनाको घर बनिसकेको छैन, त्यस कारणले गर्दा अघि पनि मैले सुरुमा भनेको थिएँ गाउँठाउँमा सहयोग गर्नुपर्छ भनेको। सहरतिर पनि कोही हुनुहुन्छ, अब तपाईँले कतिको सहयोग गर्न सक्नुहुन्छ, जोसँग छ उसले नहुनेलाई सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि अब हामी हामी मिलेर गर्नुपर्छ। अब अर्काको मुख ताकेर त त्यही हो, देखिहाल्यो कतिसम्म केसम्म हुन्छ भन्ने कुरा। आफै मिलाउँ, जसरी हामीले भूकम्पको बेला एकअर्कालाई सहयोग गरेका थियौँ नि श्रोता, याद छ होला नि को को कहाँ कहाँ पुग्नु भएको थियो। यहाँ रेडियोबाट हामीले भन्दै थियौँ, कोही सिन्धुपाल्चोकको कुन ठाउँमा पुग्नु भएको थियो, कोही यो भक्तपुर एरियातिर पुग्नु भएको थियो। सबैजनाले चाहिँ जति सकिन्छ आफ्नो तर्फबाट गर्नुभएको थियो। त्यो कुरालाई अब नबिर्स्यौँ। भूकम्पको धक्का सानो सानो हुँदै जाँदै गर्दा यो हाम्रो सहयोग पनि सानो सानो हुँदै जाँदै गर्नु हुँदैन। त्यस कारणले गर्दा जसले जसलाई जति सक्नुहुन्छ सहयोग गर्नुपर्छ यो चिसो मौसममा। र यही भन्दै चाहिँ अब लाग्न चाहन्छु गीततर्फ। गीत हामीले भनिसकेको हुन्छ, ओके जानु मुभीबाट एन्ना सोना। मङ्की टेम्पल गाउँदै हुनुहुन्थ्यो सोचेको अकुस्टिक भनेर उहाँको तपाईँले सर्च गर्नुभयो भने युट्युबमा पाउन सक्नुहुनेछ। गीत निकै नै मन परेको मलाई तपाईँहरूको लागि ल्याएको थिएँ। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत आशिष छु तपाईँहरूको साथमा। अब एक घन्टा फेरि तपाईँहरूसँग गफगाफ हुन्छ, गीत सङ्गीत सुनिन्छ, मेसेज पढिन्छ, यो क्रम जारी रहनेछ 3 बजेसम्मको लागि। अब कुन कुन गीत बाँकी छन् यो त थाहा पाउनु पर्यो नि होइन र? 55 41 906 मा डायल गरेर फेरि कुन गीत रोज्ने हो यो थाहा पाउनको लागि अब सुनाउन जाँदैछु बाँकी गीत सङ्गीतका यो झलक। सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। अब भने पालो भएको छ हाम्रो कलरतर्फ लाग्ने। आजको लागि हाम्रो चौथो कलरको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते। म हजुरलाई एकदम माया गर्ने भाइ वरुण चञ्चले दाइ।
ओहो वरुणजी, के छ हाल खबर? Happy new year.
Same to you दाइ। हिजो त्यही अस्ति तपाईँले चलाउनु भएको रहेछ है, wish all the best.
हजुर,
मैले सुनिनँ क्या।
ल अनि त्यो भन्नुहुन्छ त अब अहिले तपाईँ?
होइन त त्यो दिन अब जे होस् न्यु इयर्स थियो होइन, अनि अब जे होस् फोन गरेर त्यति बेला तपाईँलाई ह्याप्पी न्यु इयर्स भन्न पाएको भए म एकदम खुसी हुन्थेँ नि त।
अह, अनि किन नसुन्नु भएको त? टक्क सुनेर चाहिँ ह्याप्पी न्यु इयर भन्नुपर्छ नि।
यसो दाइ कस्तो भने होइन, महेश दाइले प्रोग्राम चलाउनुहुन्छ, त्यही भएर म जे होस् मेरो पालो नि थिएन होइन, मेरो पालो भएन भने म सुन्दिनँ त्यस्तो कि।
ए ठिकै छ, अब नेक्स्ट विक तपाईँको पालो आउँछ,
नेक्स्ट आउँछ नेक्स्टमा चाहिँ।
नेक्स्ट विक त सुन्नुहोस् न है।
ए हुन्छ।
के गर्दै हुनुहुन्छ अहिले?
केही गरेको छुइनँ, त्यतिकै मम्मी बिरामी भएर आउनु भएको तपाईँलाई थाहा छँदैछ होइन।
हो नि
मम्मीसँगै जे होस् त्यतिकै बसेर अब प्रोग्राम सुन्दै थिएँ, अनि फोन ट्राई गरेको है।
हजुर।
तपाईँको बसेमा फोन लाउन यति गाह्रो हुन्छ नि है।
किन हौ त्यस्तो? तपाईँलाई पनि गाह्रो हुन्छ भनेपछि त
होइन यसो दाइ कस्तो भने जे होस् तपाईँसँग बोल्न धेरै मान्छे रुचाउनुहुन्छ होइन, अनि सबैले अब गोजीबाट मोबाइल झिकेर ट्याङ्का ट्याङ्क डायल गर्नुहुन्छ, त्यही भएर अलिक उयो हुन्छ क्या, फोन लाउन गाह्रै हुन्छ।
दुई दुईवटा है। अनि आमालाई कस्तो छ अहिले, केही सुधार भएछ?
सुधार भइसक्यो, त्यो औषधि युज गराएको थियो, फेरि औषधि युज गर्दाखेरि त्यो छालामा यसो डढेको फोका जस्तो निस्किरहेको छ क्या, अनि त्यो पनि फेरि लगेर चेक गराएर औषधि खाएपछि ठिक भयो।
अब हामी चाहिँ मैले भन्न सक्ने भनेको के भन्दाखेरि आमालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न सक्छु वरुणजी है।
मम्मीको साइडबाट एकदम हजुरलाई धन्यवाद है। अनि
आमाले त धन्यवाद भन्नै पर्दैन नि।
होइन र पनि अब मैले भनिदिएँ होइन।
अँ
अनि अनलाइन सुन्दै हुनुहुन्छ मेरो एकदमै टाढो काले छ है कैलाश कटुवाल, उसले तपाईँलाई एकदम मिस गरिरहेको छ अरे। अनि अब मैले 10 हात जोडेर 10 औँला जोडेर नमस्कार गरेको छ भनेर सुनाइदिनु है भन्दै थियो।
लौ न, किन त्यस्तो गरेर मिस गर्नुभयो त मलाई?
खै कुन त किन हो, अनि एसएमएस पठाउनुहुन्छ अरे तपाईँको बसाइमा कति होइन, तर तपाईँले कहिल्यै रिड आउट गरिदिनु हुन्न अरे, अनि मन दुखाइराख्नु भएको छ अरे, अब चाहिँ नमस्कार गर्नुभएको छ अरे।
अह ल हेर, सोर्स फोर्स लाग्न थाल्यो है के छ नेपालमा।
होइन हौ, सोच मैले सोच लागेको होइन है त्यस्तो
लौ न अब अरुण भाइ फोन लगायो बेला भनिदियो मलाई भने भएर होला होइन।
होइन। अघि मलाई जे होस् 1 बजेभन्दा अगाडि फोन गर्नुभएको थियो होइन, अनि त्यसो भनिदिनु ल भनिदिन्थ्यो, अनि मैले ल ल म फोन लागेछ भनिदिन्छु भनेको थिएँ, लाग्यो नि त।
ल त्यस्तै कस्तो चित्त दुखाउनु भयो त, के नाम भन्नुभयो अरे?
कैलाश कटुवाल उहाँको नाम।
ल म यसो हेरौँला मेसेज पनि। यतिखेर चाहिँ वरुणजी गीत कुन सुनाऊ?
त्यो 2 बजे अगाडि फर्स्ट नम्बरमा बजेको थियो नि।
2 बजी अगाडि फर्स्ट नम्बरमा कुन बजेको थियो?
ए होइन, यो 2 बजे पछाडि के।
2 बजी पछाडि तिम्रो त्यो बोलीले।
तिम्रो त्यो बोली कस्तो भने मैले आज डायरीमा गीतको झलक टिप्न सकिनँ होइन, अनि मैले यो मोबाइलको इनबक्समा लेखेको थिएँ, ठ्याक्कै यो इनबक्समा लेखेको मोबाइलदेखि फोन लाग्यो, त्यही भएर के।
ए ठिकै छ। ल यो सञ्जीव सिंहको शब्द सङ्गीत र आवाजमा रहेको छ, मिठो गीत छ। 10 जना कसलाई सुनाउने?
10 जना भन्दा अब बोनसको रूपमा एकदमै स्विट भइसक्यो भने अनि एकदमै ह्यान्डसम ब्रो हुन्छ हजुर है। अनि प्राविधिक मित्र लगायत एफएम इन्टायर टिम अनि जति पनि साथीहरूले अब एफएम सुन्दै हुनुहुन्छ सबैलाई अब ह्याप्पी न्यु इयर्स अब ढिलै भए पनि भन्न चाहन्छु है।
हजुर।
अनि 10 जना साथीहरू सम्झिनु पर्दाखेरि मेरो मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई गेट वेल भन्न चाहन्छु। अनि नम्बर 2 मा सम्झिनु पर्दा मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश लोटेल सुसेली, अनि नम्बर 3 मा कैलाश कटुवाल, उसलाई एकदम मिस गरेको छु, काली मिस you and love you भन्न चाहन्छु। अनि एकदमै प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, अनि पार्वती खत्री पारू हुनुहुन्छ, अनि एलिसा राईलाई पनि एकदम मिस गरिरहेको छु, लक्ष्मी राई हुनुहुन्छ, अनि मिता हुनुहुन्छ केशव बुढाथोकी लगायत अब जति पनि साथीहरूले चिन्नुहुन्छ है, दिपक कार्की, विनोद श्रेष्ठ, राई अशोक लगायत सबैलाई मैले एकदम मिस गरिरहेको छु भन्दै छुट्टिन्छु। ल ठिकै छ, by.
Alright, bye bye. Thank you so much. Thank you भनेर thank you, धन्यवाद र thank you एकैचोटि आउनु लाग्छ मुखबाट के के हुन्छ क्या कहिले काहीँ आरजी मात्र भनेर के गर्नु, मान्छे परियो हड्डी नभएको जिब्रो चिप्लिन्छ, त्यो पनि पानी परेको बेलामा आजकल त है। अहिले भने चाहिँ गीततर्फ लाग्न चाहन्छु। सञ्जीव सिंह हुनुहुन्छ, शब्द सङ्गीत र सङ्गीतकार गायक शब्द सबै उहाँको मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ, गाउँदै हुनुहुन्छ तिम्रो त्यो बोलीले। जहाँ कतै हुनुहुन्छ सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्ने माध्यम धेरै छन् श्रोता, त्यसमध्ये एउटा रहेको छ अहिले एकदम टेक्नोलोजीको जमाना रहेको छ, हात हातमा स्मार्टफोन होइन, मान्छे स्मार्ट होस् नहोस् फोन चाहिँ स्मार्ट हुन्छ आजकल होइन, कहिलेकाहीँ त ओभर स्मार्ट पनि हुन्छ नि, फोन ओभर स्मार्ट भएको थाहा छ नि तपाईँलाई, कहिलेकाहीँ नेपालीमा लेख्दाखेरि इङ्ग्लिस फन्टमा लेख्दा लेख्दै अर्कै आइदिन्छ कि होइन, फोन ओभर स्मार्ट हुनु भएन नि त आफूभन्दा, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। तर स्मार्टफोन बोक्नुहुन्छ भने हामीलाई सुन्न सक्नुहुन्छ ई कान्तिपुर एप्लिकेसन डाउनलोड गरेर ई कान्तिपुर एप्लिकेसनमा तपाईँले रेडियो कान्तिपुर सुन्न त सक्नुहुन्छ, तर सँगसँगै टिभी पनि हेर्न सक्नुहुन्छ। कान्तिपुर टिभी र कान्तिपुर पब्लिकेसन्सका पत्र पत्रिका पनि तपाईँले पढ्न पाउनुहुन्छ। सँगसँगै radiokantipur.ekantipur.com पनि रहेको छ अनलाइन सुन्नको लागि। त्यस्तै अब फ्रिक्वेन्सिज त भइहाल्यो, 96.1 मेगाहर्ज देशभरि, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूमा। facebook.com/radiokantipur Kantipur radio रहेको छ। यो चाहिँ हाम्रो अफिसियल फेसबुक पेज हो जहाँ धेरै साथीले मेसेज पठाउनु भएको छ, तर अहिले मेसेज भन्दा पनि म कलरतर्फ राख्न चाहन्छु। को हुनुहुन्छ हाम्रो के छ नेपालको आजको लागि पाँचौँ कलर, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेशजी।
हजुर
अनि तपाईँ सिरियस किन हुनुभयो भने?
होइन, कहिले कहिले सिरियसली बोल्नुपर्छ कि अलिकति फास्ट नबोलौँ त सुस्तो बोलौँ भनेर बोलेको है खास।
सिरियस बोल्ने भए त हेडलाइनरमा कल गर्नुहोस्, the headliners call गर्नु।
म धेरै जस्तो फास्टै बोल्ने बानी छ क्या, सुस्तो त बोल्दै भन्दैन कहिले पनि, तर आज त्यत्तिकै बोलेको मात्रै हो।
अनि पछाडि चाहिँ के हो यो काम भइरहेछ जस्तो छ।
यो अब यहाँ मेन बाटो छ, मेन बाटो यता गाडी आवाजात त भइहाल्छ।
तपाईँकोतिर बाटो खन्ने कतिको चलिरहेछ?
बाटो खन्ने त छैन यता त्यस्तो, पहिले त धेरै थियो, अहिले छैन त्यस्तो।
हाम्रोतिर त यो मेलम्चीको पानी आउन लाग्छ अरे भनेर पाइपलाइन जोड्न थाल्नु भएको छ है।
हजुर हजुर
बाटो त जताततै बेहाल छ, बेहाल हो नि।
हो,
अब यो जाडोमा त्यसमाथि पनि हिजो त पानी पर्यो होइन, अब टायर सायर चिसो हुन्छ, गाडीवालालाई त के छ चाँडो पाङ्रा छ, बाइकवाला हामी जस्तोलाई चाहिँ यो चिसो टायरमा चाहिँ बाटो बिग्रियो पऱ्यो भने चाहिँ प्लाट प्लाट चिप्लिन्छ क्या,
हजुर हजुर। नराम्रो एक्सिडेन्ट हुन डर हुन्छ, त्यही हो।
डर हुन्छ। आजकल त यो चिसोमा ठास्स काहीँ ठोक्यो भने कस्तो दुख्छ।
ट्याक्सीको टोक्यो भने जाडोको बेलामा भयो भने त फेरि के पुग्यो, फेरि सधैँको फेरि।
तपाईँलाई कहिलेकाहीँ तपाईँलाई भएको छ कि छैन है? कहिलेकाहीँ
त्यस्तो त्यस्तो हुन हुन्छ हाम्रो पनि, त्यो पानी परेको बेलामा, त्यो धेरै परेको बेलामा कहिले कहिले चिप्लो लडिन्छ, त्यस्तो कहिले कहिले हुन्छ, त्यो थाहा हुन्न आफूलाई।
सुन्नुहोस् न होइन, कहिलेकाहीँ चाहिँ मलाई के हुन्छ भने कोठामा सामान आफूले कतै राखिया हुन्छ, हतारमा हिँडिन्छ होइन, अनि यो जाडोमा याद गरेर हुँदा गएर खुट्टा डड्याङ्ग ठोकिँदाखेरि न आफैलाई गाली गर्नु, हेर्नुहोस् मनमा यहाँ दुःखसहित रिस पनि उठिरहन्छ, कहाँ सामान छ भनेर आफूले हेर्नु पनि छैन है।
हजुर हजुर त्यही त। हजुर हजुर हुन्छ, त्यस्तो त भइहाल्छ कहिले कहिले, अब मान्छे हो, हुन नहुने कुरै छैन।
कहिलेकाहीँ त्यस्तो हुन्छ कि न तपाईँलाई? ठिकै छ। ल आज कुन गीत सुनाउ तपाईँलाई भन्नुहोस्?
थुप्रै गाना त सबै राम्रो राम्रो ल्याउनु भयो रहेछ, अब कुन रोजौँ कुन रोजौँ भएछ, ठिकै छ। तिम्रो याद आइरहन्छ भनेर राखिदिनु न, आइरहन्छ।
एज ब्यान्डको रहेको छ है, सधैँ सधैँ तिम्रो याद आइरहन्छ भन्ने गीत।
हजुर हजुर हजुर।
यो गीत सुनाउनु पर्दा कसलाई?
सुनाउनु पर्दा सबभन्दा मिठो बात हाम्रो आशिष बरुवालाई भइहाल्यो। त्यसो कान्तिपुरको होल्ड इन्टायर उसमा प्राविधिकमा को हुनुहुन्छ होला?
धन्यवाद गणेशजी। हाम्रो डिजे गङ्गाराम ट्याक्क उठेर जानुभयो है।
ल हाम्रो गङ्गारामजीलाई पनि मेरो बिग बिग हाई है।
अहिले कृष्णजी आउनुभयो ल।
हाम्रो ल उहाँलाई मुरली बजाएर उहाँलाई कृष्णजीलाई पनि म सलाम गर्न चाहन्छु, उहाँलाई पनि है मेरो बिग बिग हाई है।
ल उहाँले पनि आइ भनिसक्नुभयो। हजुर हजुर
सबभन्दा फर्स्ट अल तपाईँलाई भइहाल्यो। त्यसपछि हाम्रो साथी भन्न पर्दाखेरि हाम्रो खडक सुब्बा, दिपेश खवास, हाम्रो केशव बुढाथोकी है, त्यसपछि हाम्रो राय अशोक, उमा सापकोटा, हाम्रो रचना अन्जान, आरके थापा दाई है, त्यसपछि हाम्रो दावली कान्छा, पुजारी कान्छा, दिवानी प्रिया, कल्पना साम्पाङ, प्रकाश लुइटेल, वरुण चचेल, मलाई चिन्ने सम्पूर्णलाई।
हजुर। हस्, तपाईँलाई ह्याप्पी न्यु इयर जाँदा जाँदै।
तपाईँलाई पनि है नव वर्ष 2017 सालको हार्दिक मङ्गलमय शुभकामना है। हस्।
हस् त हस् हस्, छुट्टी होला। गणेश श्रेष्ठ हुनुहुन्थ्यो, रमाइलो मान्छे हुनुहुन्छ होइन। अघि पनि भनिहालेँ, यसरी हाँसेर बोल्यो, मुसुक्क बोल्यो भने कसैको केही जाँदैन, पैसा लाग्दैन, थाहा छ कि छैन। ठुस्स परेर बस्ने बानी छोड्नुहोस् है। मेरो एक दुईजना हुनुहुन्छ क्या साथीहरू अनि फ्यामिलीमा पनि, कहिलेकाहीँ त म छक्क पर्छु कि उहाँलाई सधैँ सधैँ रिस उठिरहन्छ कि क्या हो है, मुखै ठुसो त्यस्तै हो कि के हो होइन। आजकल नि यो मुसुक्क हाँसेर बोल्ने जमाना गयो जस्तो छ क्या होइन। थर्काएर मात्र भन्नु यस्तो गर उस्तो गर ए त्यहाँ होइन, अलिकति मुसुक्क हाँसेर बोल्यो भने कसैको केही जाँदैन, बरु उताबाट पनि मुसुक्क हाँस्यो भने जोडी मिल्न सक्छ के हो र होइन। चान्स त्यहाँ छ नि त 50-50 को, जे पनि हुनसक्छ। यति भन्दै चाहिँ अब गीततर्फ लागौँ होला। गीत रोजिसक्नु भएको छ हाम्रो गणेश श्रेष्ठज्यूले, दि एजको तिम्रो याद। अबको पालोमा के छ नेपालमा? रस्टी नेल्सको गीत रहेको थियो म सानो हुँदा, जसमा भोकल रहेको थियो निमा रुम्माको। गीत सुनेर कहाँ पुग्नुभयो? पुग्नुभयो बाल्यकालमा? सानो हुँदा के गर्नुहुन्थ्यो याद छ? रमाइलो थियो नि जिन्दगी, टेन्सन केही थिएन, केही कुरा सोच्नु पर्थेन, मजाले जाऊ र पढ, रमाइलो गर, खाऊ, बस, बुवा आमाले भनेको मान। अब बाल्यकाल राम्रोसँग बित्नेहरूको त्यसरी भयो, तर कतिले कसको बाल्यकाल कस्तो थियो भन्ने कुरा त अब आफैलाई थाहा छ। तर जस बाल्यकाल जस्तो दुःख सुख भए पनि रमाइलो चाहिँ रमाइलो नै हुन्थ्यो। साथीहरू याद गर्नुभयो आफ्नो बाल्यकालका, कहाँ छन् कता छन्, यसो फोन घुमाइहाल्नुहोस्, डायल गरिहाल्नुहोस्, कुरा गरिहाल्नुहोस्। र यो भन्दै चाहिँ अब कार्यक्रमबाट बिदा माग्न पर्ने बेला भएको छ। आज जति पनि श्रोताले मलाई सुनेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। जसले सुन्नु भएन भने अब हामीलाई के लाग्छ, के गर्न सक्नुहुन्छ, छुटाउनु भयो रमाइलो उहाँले। कृष्णजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद। अब भोलि भेट हुन्छ हाम्रो दिउँसो 3:15 बजीदेखि 4 बजीसम्म सङ्गीत मेट्रीमा, जहाँ तपाईँलाई मनपर्ने गीत रिक्वेस्ट गर्न सक्नुहुन्छ, नेपाली गीत। र त्यतिखेर भेट होला। त्यति भन्दै कार्यक्रममा राख्न चाहन्छु अन्तिम गीत, साह्रै नै मिठो क्लासिक हिट रहेको छ, अरिजित सिंहको कभर रहेको छ। Enjoy this song, have a wonderful day ahead.